गर्नुभयो, अमृतको घडा दानवहरूबाट लिएर आउनुभयो, देवताहरूलाई अमृत पान गराइदिनु भयो। दानवहरू रिसाए, फेरि युद्ध भयो। युद्धमा फेरि गुरु शुक्राचार्यले सञ्जीवनी विद्याद्वारा सम्पूर्ण दानवहरूलाई पनि फेरि अजर अमर बनाइदिनु भयो। त्यसपछि फेरि युद्ध भयो, युद्धमा देवताहरूको हार भयो, फेरि दानवहरूले स्वर्गको राज्य गरे। यहाँ पयोव्रतको प्रसङ्गको कथा छ। फाल्गुन श्यामले पक्षे द्वादशाहं, फाल्गुनको कृष्ण पक्ष श्यामल पक्षमा लिने व्रत हो यो। पयोव्रत दुध मात्रै पान गरेर गर्ने व्रत। तत्पश्चात अत्यन्तै सुन्दर बालकको जन्म हुन्छ। यो व्रत गरिसकेपछि जब अदितिको गर्भबाट स्वयं भगवान नारायण आज बटुक वामनको अवतार धारण गर्नुभएको छ। बोल वामन भगवानको। भगवान वामन छिटोभन्दा छिटो शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै बढ्दै जानुभयो। व्रतबन्धको दिन आयो। सबैजना अनेक देवता ऋषिहरू मिलेर व्रतबन्धको कार्य भिक्षा दान दिए। अनि वामन भगवान अत्यन्तै सुन्दर। आज बृहस्पतिले भन्नुहुन्छ, बाबु मलाई यति भिक्षाले पुग्दैन,
जाऊ महाराज बलिले आजसम्म यो सयौं यज्ञ प्रारम्भ गरिरहेका छन्, अश्वमेध दान गरेको यज्ञ, त्यसै कारणले त्यहाँ गएर तिमीले भिक्षा लिएर आऊ। बलि दानी राजा छन्। जब भनेर पठाइदिनु।
वामनलाई मेरो नमस्कार, वामनलाई मेरो नमस्कार, वामनलाई मेरो नमस्कार, वामनलाई मेरो नमस्कार।
शुक्राचार्यले बाक्रालाई पनि बलिले मान्नुहुन्न। अब मैले यो लिन्छु भनेर सङ्कल्प गरिरहेको छु। हे भगवान, अब छोडिदिनुहोस्, अब हजुरले सङ्कल्प गरेर यो मेरो दान लिनुहोस्। यसरी जब भगवानले थाप्नको लागि तयारी गर्नुभयो, त्यो सानो पुड्के शरीर गगनचुम्बी भयो। अत्यन्तै विराट रूप भगवान। यसरी विराट रूपले दुई पाउमा नै सारा विश्व ब्रह्माण्ड नापिदिनु भयो, बलिको घमण्ड नाश गराइदिनु भयो।
सोध्नुभयो भगवानले अरू कहाँ छ ठाउँ, सोध्नुभयो भगवानले अरू कहाँ छ ठाउँ, मलाई पनि जान लिनुहोस् प्रभु शरण पाऊँ।
महाराज अगाडि बढेर भन्नुहुन्छ, भगवान यो सारा ऐश्वर्य मेरो थियो र यसको मालिक त म हुँ। भगवान भन्नुहोस्, धन ठुलो कि धनी ठुलो? त्यो धन के अर्थ भन्नुहोस्, के अर्थ? तिम्रो अमूल्य महिमा छ, तिमी ठुलो हो यो धन सम्पत्ति भन्दा। आखिर धन नभए पनि तिमी त सिंहै छौ। जब भगवानले भन्नुभयो त्यसो भयो हो भने प्रभु म ठुलो हो भनेदेखि यत्रो धन ऐश्वर्य मेरो थियो, यो गयो केही छैन, अनि म त अझै बाँकी नै छु, त्यत्रो पाऊ भगवान मेरो शिरमा राखिदिनु। भगवान बलिको शिरमा राखिदिनु भयो, सुतल लोकको अधिपति बनाएर पठाइदिनु भयो। हे बलि, तिम्रो जुन अभिमान थियो तिमीमा, त्यो अभिमानको नाश गर्नका लागि म आएको थिएँ। तिम्रो यो भक्ति देखेर म प्रसन्न भएँ।
भागवत भूषण यस यज्ञका प्रमुख वाचक श्रद्धेय श्री नारायण सञ्जेलजी महाराजको मुखारबिन्दबाट श्रवण गर्नेछौँ। त्यसमा पनि अलिअलि फेरि छुटपुट हुन सक्छ। फेरि हामीले शिवपुराणको माध्यमबाट भगवानका दिव्य चरित्रहरू श्रवण गर्न पाउँछौँ। नाचिदिनु होला कति पनि। देवीजीको मुखारबिन्दबाट हामीले एक दिन विभिन्न यी बाँकी रहेका दिनहरूमा समय अनुकूल मिलाउँदै मिलाउँदै उहाँका मुखारबिन्दबाट हामीले अनेक अनेक ज्ञान हामीले प्राप्त गर्नेछौँ। यसरी भगवान रामचन्द्रको कथा मैले छोटकरीमा एक श्लोकमा मात्रै हामीले गाउँ कि भगवान रामचन्द्रको पिता दशरथजी महाराज पहिला भगवानको प्रादुर्भाव नहो, किनकि सन्तान भएन, सन्तान नभएपछि चिन्ता आयो, हे भगवान अब मेरा यत्रो यो अवधपुरी, यो सुन्दरमा यो सुन्दर
निर्निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद रावण कुम्भकर्णहननं एतद् हि रामायणम्।
एक श्लोकी रामायण। भगवानले धराधाममा प्रकट हुनु, माता सीतासँग विवाह हुनु, अनि दरबार जानु, अयोध्या फर्कनु, त्यसपछि वनवास।